नमस्ते। आज चाहिँ उर्मिलालाई चाहिँ एक्स्ट्रा चिज खान मन लाग्यो अरे होइन। खासमा चाहिँ म यहाँ बाहिरतिर पानीपुरी खाउन जाउँ न भन्दै थिएँ। अनि मैले बाहिरको चाहिँ अलिकति ऊ हुन्छ नि त, त्यो फोहोरै हुन्छ क्या एक हिसाबमा त होइन। यहाँ बाहिरतिर त राम्रो गतिलो हुँदैन होइन। अनि कि त चटपटी भयो भने अलिकति खान मन लाग्यो भन्दै थियो। त्यही भएर मैले चाहिँ बाहिर हुँदैन, बरु म अलिकति घरमै बनाउँछु भनेर चाहिँ हल्का चटपटी बनाउनु चाहिँ ट्राई गर्न लाग्यो होइन। अब मैले यहाँ चाउचाउ हाम्रो यहीँ थियो, हिजो अस्ति नै थियो, ए चाउचाउ यहीँ छ। अब हल्का फुल्का चाउचाउ हालेर हाइजेनिक पारामा थोरै चटपटे चाहिँ खुवाउँछु म। कि अब बिरामी छ होइन, अब कस्तो मुख नमिठो भयो, अलिकति के एक्स्ट्रा खान मन लाग्यो भन्छ होइन। अब बाहिर लगेर खुवाउने कुरा त भएन होइन। अनि जिद्दै गरेपछि चाहिँ आज घरै खुवाउँछु भने हाम्रो यो अस्तिको टी सर्ट है, यो वर्ल्ड किडनी डे लेखेको, दुईजनाको बुढाबुढीको, दुईजना बुढाबुढीकै त्यही छ।
पछाडि
ए हाम्रो चाहिँ अस्ति हिजो छोडी अस्ति ल्याएको थियो टी सर्ट, अनि त्यही भएर त्यो टी सर्ट लाएर बसिरहेको, गर्मी पनि लाग्यो होइन।
अब गर्मी लाग्यो नि त हामीलाई होइन।
अनि अब हामी चाहिँ चटपटी बनाएर खाएको पनि देखाउँछु ल।
यहाँ चाहिँ मैले चाउचाउ र भुजा चाहिँ मैले यहाँ आलु भुजा मिक्स गरिसकेँ होइन।
चाउचाउ र भुजा हालिसक्यो नि त यहाँनिर।
यो चाहिँ आलु भुजा है, मलाई मेरो फेभरेट हो है। यो चाहिँ मेरो फेभरेट आलु भुजा है।
अनि
यहाँ हालेर यहाँ मिक्स गरिसकेँ। अनि यहाँ चाहिँ मैले यो सबिनले प्याज, गोलभेडा अनि हरियो खुर्सानी, धनियाँ होइन।
मैले होइन सबिनले कटिङ गरेर रेडी गरिदिइसक्यो।
अनि त्यसपछि यो चाहिँ लेमन हो होइन, कागती।
यो कागती
यो गेडा राख्यो भने तितो तितो हुन्छ नि त, त्यही भएर यो चाहिँ निकाल्छु क्या म।
फाल्नु पऱ्यो,
ओके, तिमी गर्नु नि त, ल म गर्छु।
पात काट्ला दियो नि त। अनि के जान्ने भइरहेको
तिर्खा हौ कि पानी हौ प्याज। अब अरू चिज पनि हाल्न त भए त हाल्न हुन्थ्यो, तर हामीसँग केही इन्ग्रिडियन्ट्सहरू छैन न, जस्तो काँक्रो, मुला, गाजर
मलाई पाए अझ मिठो हुन्थ्यो होइन।
हाल्न पायो भने अझै मिठो हुन्थ्यो, बट अब हामीसँग छैन, त्यही भएर जे छ।
यो कागती चाहिँ सट्टै यसरी हालेपछि
यस,
अब फेरि तपाईँहरू चाहिँ नयाँ नयाँ बिरामी हुनुहुन्छ भने चाहिँ यसरी खान मिल्दैन है। पुरानो बिरामीले पनि खासै धेरै त खान मिल्दैन होइन।
म धेरै खाँदिनँ, अलिकति हो,
उर्मिलालाई चाहिँ एक दुई चम्चा चखाइदिनु मात्र हो मैले है। यो चाहिँ यस्तो पानी तिर्खा लाग्छ, यो हेल्दी पनि होइन खासै है बिरामीको लागि त, झन् नर्मल मान्छेलाई त हुँदैन भन्छन्, अनि बिरामीले त खाने कुरै भएन नि होइन।
पानी तिर्खा लाग्छ क्या यसले धेरै।
अलिक सानो गेडा परेछ यहाँभित्र,
झिक्देऊ न चम्चाले।
त्यही गरिदिन्छ। नाउ अब यो हाल्यौँ,
अब सबै सबै मिक्स गर्ने यसमा।
यो चाहिँ चट्ट प्याज र गोलभेडा हामीले हाल्यौँ है।
अनि हरियो खुर्सानी,
हरियो खुर्सानी पनि हाल्दैछु।
धनियाँ,
अब यसलाई यसरी गोल्ने। अब यो रेडी भयो।
एकछिन मजाले हल्लाउ न। यस, देखाउ। यामी यामी।
ल एकचोटि म ट्राई गर्छु है। कागती अलिकति बढी भयो कि हो,
अम्लो भयो?
त ठिकै छ। बुढी कस्तो छ? आमा यस्तो चिज खाएर ठिक भयो?
धेरै अम्लो छ नि।
मलाई चाहिँ त्यस्तो लाग्यो कि है, जो खान्न भने त्यसलाई धेरै मिठो हुन्छ नि त फेरि।
तिमीलाई पिरो नभएर होला यस्तो भएको।
पिरो नभएर होला।
मलाई यतिकै ठिक छ, तिमीलाई अलिकति खुर्सानी हालेर खाऊ न।
ल
भयो।
ल अब यो बाँकी चाहिँ मेरो लागि हो होइन। यो खाएपछि हल्का चिया त खानुपर्छ भनेर मैले चाहिँ अलिकति दुध चियाको लागि रेडी गरेको छु। अब चिया नि बनाउँछु, अनि चिया र यो सँगै खान्छु। चाहिँ होइन ग्यास यस्तो सर्टेज छ होइन यो टाइममा चाहिँ होइन। यो इन्डक्सन चुलो क्या, तपाईँहरूलाई म यसको पुरै फाइदा भन्छु ल।
यो इन्डक्सन चुलोले चाहिँ ग्यासभन्दा कम ऊ पनि खपत गर्छ, बत्ती पनि कम लाग्छ होइन, अनि ग्यास पनि बचत भयो नि त। यो भएपछि बत्ती जस्तै 2 रुपियाँको ग्यास सिद्धिन्छ भने यो इन्डक्सन बाल्यो भने जम्मा 50 पैसाको मात्रै इन्डक्सन बल्छ यदि चिया पकाउँदाखेरि क्या, बुझ्नुभयो नि। यदि 2 रुपियाँ ग्यासको सिद्धिन्छ भने 50 पैसा मात्र गर्छ है। यो चाहिँ एकदमै फाइदाजनक छ है, ग्यासभन्दा चाहिँ धेरै फाइदा छ। यदि तपाईँहरूकोमा नि इन्डक्सन छैन भने चाहिँ इन्डक्सन चलाउनु है, यो ग्यासभन्दा धेरै फाइदा छ। त्यसमाथि अहिले त ग्यास सर्टेज भन्छ के के भन्छ होइन, दुःख मात्र पाइरहेको नि त नेपालीले। अनि यो चाहिँ फाइदा नै छ है, यो इन्डक्सनमा चाहिँ मैले धेरै फाइदा देखाएको छु है। त्यही भएर मैले हजुरहरूलाई नि सजेस्ट गरेँ है, मैले फाइदा भएको भएरै भने है। मेरो चाहिँ होइन चिया पनि रेडी भएको छ, चटपटी है, मेरै लागि हो चटपटी चाहिँ खासमा होइन त। ट्राई गर्ने हो चिया। चिया त नधेरै नखाएकै ठिक हुन्छ है।
भोलि भक्तपुर जान्छ बिहानै
हामी चाहिँ भोलि इन्सुरेन्सको अलिअलि भए नि औषधि आउँछ नि त होइन, त्यही भएर त्यो चेकअप गर्नु चाहिँ भक्तपुर जानुपर्ने छ होइन। हामी भोलि कतिखेर बिहानै जानुपर्छ।
3 बजे नै उठेर हिँड्नु पर्छ।
त्यहाँ पनि फेरि यस्तो छ कि होइन,
त्यो टोकन लिनलाई बिहानै क्युमा बस्नुपर्ने क्या, जो पहिला भयो त्यही 80 जनाले पाउँछ टोकन,
100 जना होला।
100 जना हो। अनि त्यहाँ त हामी 2-3 बजे उठेर जाँदा पनि 50-60 जना नम्बरमा पुग्छ क्या,
त्यही
कस्तो झ्याउँछ कि।
भएर अब डायलिसिस गर्ने दिन त हाम्रो अघि पछि नि 3 बजे उठ्नै पर्छ होइन। अब यो भोलि भक्तपुर जानलाई नि 3 बजे होइन 2:30 बजे चाहिँ उठ्नु पऱ्यो भोलि पनि।
उठ्नु पऱ्यो, अँ परिहाल्यो नि,
लगभग यहाँबाट त्यहाँ जान हामीलाई 45 मिनट्स लागिहाल्छ।
लाग्छ।
त्यही भएर भोलि पनि हामी बिहानै चाहिँ उठेर जान्छौँ।
पर्सि पनि फेरि बिहानै उठ्छौँ, किनभने पर्सि फेरि डायलिसिस छ।
पर्सि छैन योपालि।
किन शनिबार, भोलि आइतबार, पर्सि सोमबार।
आज के बार हो? ए अँ त है साँच्ची त, म त भोलि पो उ गरेर
के गरेर भोलि तिमीले?
ए ल हेर्ने, ग्यास सर्टेज भनेर है, एमाले जित्या भएदेखि ग्यास सर्टेज हुँदैन थियो भनेर पो हालेर रहेछ। कसले हो यो? ठिकै छ। अब यस्तै छ है, हामी नेपालमा चाहिँ सर्टेज हुने हुन्छ। त्यही भएर मैले त्यो इन्डक्सन चुलो देखाइदिएको हो क्या तपाईँहरूलाई क्या। हाम्रो नि पोहोर लिएर आएको होइन, पुरै फाइदा क्या त्यसमा चाहिँ है। बत्तीको पैसा अलिक कमै उठ्ने हो क्या ग्यासको सिलिन्डरको ऊ अनुसार चाहिँ है।
त्यही भने
जे होस् होइन, पहिला पहिला चाहिँ हामीलाई पनि डर लाग्थ्यो बत्तीको पैसा धेरै चढ्ने हो कि भनेर होइन, तर युज गरेपछि चाहिँ थाहा भयो।
त्यति धेरै चढ्दैन रहेछ भनेर है। कस्तो भएछ, मिठो भएछ चटपटे?
मलाई त अलि ऊ दिएर भयो क्या,
के अमिलो? अलिकति त्यो ऊ राखेर खाऊ न थोरै,
तितो तितो भयो चिउरा हालेर।
अँ चिउरा हालेर खाऊ न।
भयो अलिकति चिउरा हालेर खायो भने
यहीँ मिसाउँदा फेरि वेस्ट होला होइन, तिमीले यो नखान पनि सक्छौ, अर्को एउटा भाँडो लिएर।
होइन, म थोरै थोरै हाल्दै ट्राई गर्छु यहाँ छेउछेउमा थोरै।
हामी दुईजनाको टेस्ट चाहिँ फेरि यस्तो अपोजिट छ होइन,
कुरा पनि मिल्दैन
केही पनि कुरै मिल्दैन हाम्रो चाहिँ। तर कसरी चाहिँ हामी सँगै भएको भने चाहिँ हामीलाई नै अचम्म लाग्छ है कहिलेकाहीँ।
प्रायः, धेरै कुरा मिल्दैन, तर मैले एडजस्ट गर्छु क्या, त्यही भएर
95% चाहिँ कुरा हाम्रो मिल्दैन, 95 नै पर्सेन्ट मिल्दैन,
नमिले नि डिस्कस त्यस्तो विधि चाहिँ हुँदैन फेरि।
हुँदैन। तर फेरि बढी कराउने चाहिँ फेरि मै नै हुन्छु, तर एडजस्ट चाहिँ उसले नै गर्छ प्रायः, किनभने म अलवेज टेम्परमै हुन्छु नि त।
त्यसमाथि पनि बिरामी भन्दा मैले छुट दिन्छु, अनि त्यो बानी बढेर बढेर
अनि आज चाहिँ हाम्रो के प्लानिङ थियो भने बिहान सधैँ उसले चिया बनाउने, अनि दिउँसो चाहिँ मैले चिया बनाउने प्लानिङ थियो कि हाम्रो जहिले पाली हुन्छ होइन। तर
पाली हुन्छ, तर जहिले नि मैले नै हो प्रायः गर्ने चाहिँ।
आज चाहिँ तर म चाहिँ कस्तो सुतेको सुतै भएछु क्या है, कस्तो सुतेको क्या म धेरै पछि दिउँसो आज यस्तो सुतेको, म दिउँसो निदाउने थिइनँ। आज खाना खाने बित्तिकै सुतेको, एकैचोटि म त 4:30 बजी उठेँ है।
पुरै निदाइरहेको रहेछ, त्यही भएर मैले उठाउँदा नि उठाएन, मस्त निदाइरहेको थिएँ नि त यो, अनि किन डिस्टर्ब गर्ने सुतिरहेको मान्छेलाई भनेर। अब बेलुका नसुत्ने होला होइन।
त्यस्तै छ होइन, बेलुका पनि सुत्छु म, किन औषधि छ नि त मेरो त, सुत्छु। तर भोलि बिहान चाहिँ उठ्न गाह्रो हुने भयो क्या।
त्यही त, ठिकै छ। अब चाहिँ लगभग हाम्रो यी ल चटपटे नि लगभग सिद्धिन आँट्यो होइन।
मैले धेरै खाएको छैन है, यति मात्रै हो।
अब राखिदिन्छु म चाहिँ। अब तपाईँहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला भन्दै आजको भिडियो चाहिँ यस्तै छ, यतिमै सीमित भयो होइन।
भन्दै टेक केयर, आफ्नो हेल्थको केयर गर्नु होला। यस्तो चिज चाहिँ नखानु होला है, मैले ट्राई मात्रै गरेको।
नमस्ते।